साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज हर्ष र उल्लासको पर्व फागु एक आपसमा रंग खेलेर मनाइँदै कोरोनाका कारण यस वर्षको होली फिक्का। पाल्पाको तानसेन स्थित सिलखान टोलमा 6 महिना अघि फुटेको ढल अझै मर्मत भएन। ढलको फोहोरले 200 मिटर सडक दुर्गन्धित हुँदा स्थानीय मारमा। र व्यक्तिगत जग्गा मिचेर बनाइएको सडकमा पर्खाल लगाएपछि रूपन्देहीको मुर्गिया सिसौ डाँडा सडक अवरुद्ध। व्यक्तिगत जग्गा मिचिँदा पनि स्थानीय तह मौन। अब पुरा समाचार। आपसी सद्भाव, मित्रता र हर्षोल्लासको पर्व फागु, होली वा होरी आज एक आपसमा रंग खेलेर मनाइँदैछ। होलीका अवसरमा मुलुकभरका नागरिकहरूले एक आपसमा सद्भाव कायम गर्दै खुसी साटासाट गरिरहेका छन्।
फागुका अवसरमा आज गाउँ बस्ती तथा सहर बजारका चोक चोकहरूमा भेला भएर हर्ष खुसीका साथ रङ्गीन होरी वा होली खेल्नेहरूको जमघट भइरहेको छ। फागु वसन्त उत्सव वा रङहरूको पर्व समेत भनिने होली पर्व हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन मनाउने गरिन्छ। आजभन्दा 7 दिन अघि अर्थात् फागुन शुक्ल अष्टमीका दिन पाशुपत क्षेत्रको श्लेष्मान्तक वनबाट ल्याइएको मयलको लिङ्गोमा रङ्गीचङ्गी वस्त्रको 3 तले छत्र बनाई बसन्तपुर दरबार अगाडि चिर ठड्याइएपछि फागु सुरु हुने गर्दछ। पहाडी क्षेत्रमा फागुका अवसरमा होरी गीत गाउनुका साथै नाचगान गरी अन्न र दक्षिणा सङ्कलन गरेर पूर्णिमाका दिन भोज समेत खाने प्रचलन छ। पौराणिक प्रसङ्ग अनुसार हिरण्यकश्यपुले आफ्ना छोरा प्रहलादलाई विष्णु भक्तिबाट छुटाउन नसकेपछि ब्रह्माद्वारा आगोले नजल्ने वरदान पाएकी बहिनी होलिकालाई प्रहलाद काखमा लिएर अग्निमा पस्न लगाउँदा होलिका जलेर मरेको र प्रहलाद सकुशल रहेको स्मरणमा होलिका दहन गरी होली वा फागु खेल्न थालिएको पाइन्छ। यसैका आधारमा तराई क्षेत्रमा होलिका दहनबाट प्राप्त भएको खरानी बालबालिकालाई लगाइदिने गरिन्छ। यसो गर्नाले बालबालिकालाई दुष्ट आत्माले दुःख नदिने विश्वास छ। वसन्त ऋतुको आगमन भएसँगै मनाइने यस पर्वमा प्रकृतिमा पाइने विभिन्न रङ दलेर फागु खेल्ने गरिन्छ। वनस्पति, फलफुल तथा अन्नदानाको पिठो मिसाई बनाइएको रङ घसेर मनाइने यस पर्वले मन प्रसन्न तुल्याउनुका साथै शरीर पनि स्वस्थ हुने बताइन्छ। मनका सारा दुःख कष्ट क्लेश हटाई प्रसन्नता र प्रेम भाव अभिवृद्धि गर्न यस पर्वले प्रेरणा दिइरहेको विश्लेषण गरिन्छ। पहाडी क्षेत्रमा फागु पूर्णिमाका दिन र तराई क्षेत्रमा भोलिपल्ट फागु खेल्ने चलन छ।
पाल्पाको सदरमुकाम तानसेन बजार पर्यटकीय शहरको रूपमा चिनिन्छ, तर सोही शहरकै एक टोलमा 6 महिनादेखि ढल फुटेर दुर्गन्धित बन्दा समेत स्थानीय सरकार मौन छ।
पश्चिम नेपालको सुन्दर पर्यटकीय नगरीका रूपमा परिचित पाल्पा सदरमुकाम तानसेनमा ढल मर्मत नहुँदा स्थानीय शास्ति भोग्न बाध्य छन्। सयौं विद्यार्थी तथा अन्य पैदल यात्री आवत जावत गर्ने सडकमै ढल फुटेपछि तानसेन नगरपालिका वडा नम्बर 4 सिलखान टोलको अवस्था अस्तव्यस्त बनेको छ। ढल फुटेको 6 महिना बितिसक्दा समेत स्थानीय निकाय मौन छ।
एउटा सरसफाइ अधिकृत भएपछि उहाँ प्रथम हुनु पर्यो। त्यसको साथसाथमा मेयर साहबहरू, उपमेयरदेखि लिएर वडा अध्यक्ष, सदस्य होइन, सबै चाहिँ यो नगरको लागि कहाँनिर के गर्नुपर्छ भनेर भिजिट पनि त गर्नु पर्यो नि। खालि चाहिँ सूचना दिएको आधारमा, भनेको आधारमा खालि बसेर फाइलमा साइन गरेर मात्रै त भएन।
फेरि एक दुई दिनको कुरा भएदेखि हो त नि भन्नुहुन्थ्यो कि महिनौ महिना भइसक्यो, कति भइसक्यो।
5 महिना पुरा भयो, क्रस भयो, 5 महिना क्रस भयो।
हामी त्यो बोलेर नि केही भएन कि यहाँ त भनेर कसलाई भनेर के नगरपालिका गएको छ, कहाँ गएको छ, हुने त्यही होइन।
गत असोजदेखि बिग्रेको ढलको मर्मत नहुँदा करिब 200 मिटर बाटो ढलको फोहोरले बेजोग बनेको छ। टोल वरपर भाडामा बस्ने 4 घर परिवार ढलको फोहोरकै कारण बसाइसराई गर्न बाध्य बनेका छन्। ढल निर्माणमा नगरपालिकाले उचित ध्यान नदिँदा समस्या निम्तिएको हो।
80 र 20 को थियो। नगरपालिकाले चाहिँ बजेट छैन भनेर चाहिँ अनि 40 र 60 घटी हुँदैन भन्नेको कारणले गर्दाखेरि हामीले चाहिँ उपभोक्ता समितिबाट चाहिँ 40% उठाउनु चाहिँ अलिक कठिनाइ भएको हुनाले 20 र 80 भएको भए सहज हुन्थ्यो। त्यही कारणले चाहिँ अलिकति रोकिएको। अब चाहिँ 2-4 दिनभित्रमा चाहिँ काम सुरु हुन्छ।
तानसेन नगरपालिकाले भने सदरमुकाम जस्तो क्षेत्र र आन्तरिक तथा बाह्य पर्यटकको आगमन भइरहने क्षेत्रमा ढल फुट्दा समेत बजेट अभावको बहाना बनाएर स्थानीयलाई लगानीको दायरामा ल्याउने प्रयासमा जुटेको छ। नगरपालिकाले ढलको व्यवस्थापनका लागि 15 लाख बजेट विनियोजन गरेको भए पनि निर्माण सम्झौता भएको छैन।
ढल स्तरोन्नतिको लागि 15 लाख रुपियाँ विनियोजन गरेको छ। यो भनेको हाम्रो 60-40 को जुन हाम्रो प्याकेज छ त्यही अन्तर्गत 15 लाख हामीले अहिले निर्णय भएको छ र यसको लगत इस्टिमेट भई अब यो सम्झौता प्रक्रियामा रहेको छ र उपभोक्ता समितिसित अब अलिकति यो विषयमा अब मलाई लाग्छ यो महिनाभित्र हामी सम्झौता गरेर यसलाई चाहिँ हामी निर्माण कार्य हामी अगाडि बढाउँछौँ।
ढल फुटेको महिनौ बित्दा समेत मुखदर्शक भएर बस्ने स्थानीय तहको कामको गति सोही ढल व्यवस्थापनले छर्लङ्ग गरेको स्थानीयको बुझाइ छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
लमजुङका केही विद्यालयमा सुरु भएको अंग्रेजी प्रविधि छात्रा शिक्षाले विद्यार्थीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुगेको पाइएको छ। जिल्लाका 12 विद्यालयमा सञ्चालित कार्यक्रमबाट छात्राहरूको अंग्रेजी भाषा र प्रविधिमा निकै सुधार भएको पाइएको छ।
लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 2 परिवार डाँडाकी अञ्जली परियार हाल कक्षा 9 मा पढ्छिन्। सामुदायिक विद्यालयमा अध्ययनरत परियार सानैदेखि अङ्ग्रेजी भाषामा कमजोर थिइन्, तर हालै विद्यालयमा गठन भएको एड्स क्लबमा सहभागी भएसँगै उनको अङ्ग्रेजी सिकाइमा सुधार आएको छ।
मैले इडिजी जोइन गरेको चाहिँ भदौदेखि भदौ र अहिलेसम्म चाहिँ दुईवटा इक्जाम भयो। त्यसमा चाहिँ मेरो इङ्ग्लिसमा खासै राम्रो ग्रेड आउँथेन। अहिले इडिजी आएपछि चाहिँ ग्रेड बढेको छ। इङ्ग्लिसमा पनि सुधार आएको छ। कम्प्युटर खोल्न, ल्यापटप खोल्न आउँथेन, कम्प्युटरको बारेमा यस्तो माइक्रोस्कोप, पावर पोइन्टहरू हुन्छ भनेर केही पनि थाहा थिएन। अहिले इडिजी जोइन गरेपछि चाहिँ के अरे यो ल्यापटप खोल्ने, अनि त्यसपछि त्यसमा फोल्डर बनाउने, पेन्ट गर्ने, अनि आफ्नो डकुमेन्ट फोल्डर खोलेर त्यसमा नाम सेभ गर्ने।
लमजुङमा विभिन्न 12 विद्यालयमा एड्स क्लब गठन गरी अङ्ग्रेजी भाषा र कम्प्युटर प्रविधिमा सिकाइ कक्षा सञ्चालन गरिएको छ।
यसले चाहिँ हामीलाई पढाइमा रुचि जगाएको छ। हामीले यस्तो नयाँ नयाँ कुरा सिक्न पाउँदा हामीलाई पनि एकदमै चासो पनि भइरहेको छ र सिकौँ सिकौँ जस्तो पनि हुन्छ। अनि हामीले चाहिँ यस्तो यो अब क्लासमा पनि सिक्छौँ, यहाँ पनि सिक्छौँ, बिहान एक्स्ट्रा क्लास पनि हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ एकदम पढाइमा रुचि जगाउँछ।
यहाँ यो यस क्लबभन्दा बाहिर हुँदा चाहिँ मेरो इङ्ग्लिस लागेको थियो होइन। अनि यस क्लबमा आएर अनि यस्तो इक्जामहरू सिक्दाखेरि मलाई इङ्ग्लिस कट्यो, अनि त्यसमा मलाई खुसी लाग्यो।
इडिजी कार्यक्रम अन्तर्गत विद्यार्थीहरूमा प्रविधि मैत्री र प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि गर्न विद्यालयहरूमा दुई दुईवटा ल्यापटप र ट्याब समेत उपलब्ध गराइएको छ। विद्यार्थीहरूले सोही सामग्रीको प्रयोग गरी सिकाइ, क्षमता अभिवृद्धि र दिगोपनाका लागि सामूहिक अभ्यास गर्दै आएका छन्।
यसमा चाहिँ बहिनीहरू कोही चाहिँ अब त्यो मोबाइलहरू होइन त्यो चलाउनै नपाउने नभएको र त्यो कम्प्युटरहरू पनि देख्नै नपाउने त्यस्तो अवस्थाको नानीहरूले पनि त्यो चलाउन जानेका छन्। र कुनै नानीहरूले जस्तै अङ्ग्रेजी वर्डहरू उच्चारण गर्न नसक्ने, बोल्न नसक्ने चाहिँ यहाँ आएर चाहिँ त्यो यस क्लबमा उनीहरू आफ्नो साथी साथीमा चाहिँ सेयर गर्न सकेका छन्, बोल्न सकेका छन्।
ब्रिटिस काउन्सिलले विद्यालयको प्राविधिक पक्षमा सहयोग गरेको छ भने कार्यान्वयनको पक्षमा ग्लोबल एक्सन नेपालले काम गरिरहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। आफ्नो जग्गा मिचेर बनाइएको सडकमा पर्खाल लगाएपछि सैना मैनाको मुर्गिया सिसौ डाँडा सडक अवरुद्ध भएको छ। अरूले सार्वजनिक जग्गा मिचेर घर बनाउँदा समेत बेवास्ता गरेको भन्दै सैना मैना नगरपालिका वडा नम्बर 4 सिसौ डाँडाका कृष्ण बहादुर थापाले सडकमै पर्खाल लगाउनु भएको हो।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 4 सिसौ डाँडाका 5 घरले करिब 3 कट्ठा जमिन मिचेपछि पीडित कृष्णबहादुर थापाले निर्माणाधीन बाटोमै पर्खाल लगाउनु भएको छ। पीडित भएको भन्दै थापाले तुलसीपुर उच्च अदालत बुटवलमा मुद्दा दायर गर्नुभएको थियो। अदालतले सैनामैना नगरपालिका सहितलाई निजी जग्गामा सडक विस्तार नगर्न आदेश दिएको छ। अदालतको आदेश नगरपालिकाले कार्यान्वयन नगरेको थापाको गुनासो छ।
अब अहिले यहाँ खास गरी के हो भने जग्गा नाप्दाखेरि यो 5 कट्ठा सारा दूर नक्साको अनुसारले, पल्लो चाहिँ 7 कट्ठा, अब तल 1.5 कट्ठा त्यहीँ खालामा भएको। अब यो प्लाटिङ गर्दाखेरि यता मेरो यसमा 5 कट्ठा 18 धुरको काटेर लगायो प्लाटिङ अलिकति, र पारीको 7 कट्ठा पनि काटेर लगायो नक्सामा छ भनेर। र यताउति लाँदाखेरि अब बाध्य भएँ यहाँको म खोज्नु पऱ्यो आफ्नो जग्गा भनेर खोजियो। खोज्दाखेरि नक्साले त्यहाँ देखायो, त्यहाँ हो त्यही नक्साको अनुसारले यो काम भएको छ।
तर नगरपालिकाले मिचेको जमिनका संरचना नहटाई निजी जमिनमै सडक विस्तारको काम गरिरहेको छ। सैना मैना नगरपालिका वडा नम्बर 4 सिसौ डाँडामा रहेको सार्वजनिक बाटो कित्ता नम्बर 232 को करिब 3 कट्ठा जमिन अतिक्रमणमा परेको हो। हाल कित्ता नम्बर 232 को सार्वजनिक बाटोमा कित्ता नम्बर 1770, 515, 1369, 1370, 1067 र 740 का जग्गाधनीहरू तुलसा बस्याल, डिलबहादुर खत्री, लालबहादुर रावल, पदमलाल श्रेष्ठ लगायतले भौतिक संरचना निर्माण गरेका हुन्। सडक मिचेका उनीहरूले जानकारी नपाएर गलत भएको बताएका छन्।
अदालतले गरेको फैसला लगेर म नगरपालिकामा बुझाएँ। अदालतले पनि त्यो प्रति चाहिँ नगरपालिकामा पठाएको छ। नगरपालिकामा 3-4 चोटि गएर निवेदन पनि दिएँ। नगरपालिकाबाट केही खासै सुनवाई भएन। त्यसपछि चाहिँ अब अदालतले फैसला गरिसकेपछि नापी आएर नाप्यो अनि तपाईँलाई अख्तियार पनि आएर नापिसकेको अवस्थामा अनि आफ्नो जग्गा चाहिँ मैले सार्वजनिक बाटोलाई छोड्न पर्ने 7 फुट बाटो छोडेर आफ्नो जग्गा मात्र कभर गरे हो। मैले बाटो रोकौँ भन्ने मेरो कुनै पनि उद्देश्य होइन।
सैना मैना नगरपालिकाले सडक मिच्नेलाई प्रश्रय दिँदै पीडित थापालाई क्षतिपूर्ति भन्दै धुरको 1 लाख दिने सहमति गराएको थियो। तर त्यही सहमति समेत कार्यान्वयन नभएपछि थापाले सडकमै पर्खाल खडा गर्नुभएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
कुनै बेला विकास निर्माणका हिसाबले तराईको हुम्ला भनेर चिनिने कपिलवस्तुमा पछिल्लो समय सडक कालोपत्रे गर्ने कार्यले तीव्रता पाएको छ। कपिलवस्तुको 4 नम्बर जितपुर हुँदै तौलीहवा हुलाकी सडकमा जोडिने 21 किलोमिटर सहायक सडक कालोपत्रे सम्पन्न भएको हो। झण्डै 40 करोड लागतमा डबल लेनमा निर्माण भएको कालोपत्रे सडक 2073 सालबाट निर्माण सुरु भई गत आर्थिक वर्षमा सम्पन्न भई सञ्चालनमा आएको हो। 4 नम्बर जितपुर हुँदै तौलीहवा जोडिने सडक सञ्चालनमा आएसँगै स्थानीय बासिन्दाको दैनिकी सहज भएको छ।
क्षेत्र भने अहिले विकासको रूपमा पनि धेरै अगाडि छ। अहिले अब 4 नम्बर तौलियावा अब तिलौराकोट जोड्ने बाटो 2 लेनको भएको छ, सबै क्लियर भइसकेको छ।
हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तु अन्तर्गत वज्रगुरु दिवा एमकेजेबी निर्माण सेवाले 3 वर्ष अगाडि सडक निर्माणको जिम्मा पाएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चीनबाट सुरु भएको नोभेल कोरोना कोभिड-19 भाइरसबाट नेपाल पनि उच्च जोखिममा भएपछि प्रदेश 5 सरकारले गर्न लागेको लगानी सम्मेलन स्थगित भएको छ। आगामी वैशाख 4 र 5 गते गर्न लागि लगानी सम्मेलन कोरोनाको जोखिमका कारण स्थगित भएको हो। लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरूको समेत सहभागिता रहने र छिमेकी मुलुक चीन लगायतका देशमा कोरोना भाइरसको संक्रमण फैलँदै गएका कारण सम्मेलन स्थगित गर्नु परेको प्रदेश 5 सरकारले जनाएको छ।
पनि यो आजको क्याबिनेट बैठकले प्रमुख जिल्ला अधिकारी मार्फत 12वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत जुन यो मेला र महोत्सव, खास गरेर अब यो व्यापार मेला यस्तै यस्तै जुन मेला लगाउने जुन काम छ, यसलाई चाहिँ रोक्नको लागि प्रमुख जिल्ला अधिकारी मार्फत रोक्ने निर्देशन चाहिँ आजको क्याबिनेटले गरेको छ। यही हो निर्णय।
प्रदेश 5 सरकारको मन्त्रिपरिषद बैठकले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै प्रदेशका 12वटै जिल्लामा हुने मेला महोत्सव नगर्न नगराउन समेत निर्देशन दिने निर्णय गरेको छ। बैठकले प्रदेश विज्ञान प्रविधि प्रतिष्ठान स्थापना र सञ्चालन सम्बन्धमा बन्ने विधिको अवधारणा पत्रमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ भने साझेदारी नियमावली 2076 स्वीकृत गरेको छ। पूर्वको नेपाल भारत सीमा इलामको पशुपति नगर नाकामा स्वास्थ्य जाँच सुरु गरिएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस जाँचका लागि हेल्थ डेस्क स्थापना गरिएको हो।
इलामको नेपाल भारत सीमा पशुपतिनगर नाकामा स्वास्थ्य जाँच सुरु गरिएको छ। नोभल कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि भारतसँग जोडिएका पूर्वी नाकाबाट आवत जावत गर्नेको स्वास्थ्य जाँच भइरहेको छ। इलामले भारतसँग जोडिएका नाकाहरूमा हेल्थ डेस्क राखेर स्वास्थ्य जाँच सुरु गरेको हो।
सीमानाका भएकोले यो हाम्रो चाहिँ धेरै संवेदनशील ठाउँ हो र यहाँ बाहिरबाट आउने आगन्तुकहरू पाहुनाहरूलाई चाहिँ स्वास्थ्य अवस्था कस्तो छ त, यस्तो सामान्य सोधपुछ गर्ने, प्लस हाम्रो चाहिँ अहिले थर्मल गन भन्छौँ, नछोइकन टेम्परेचर नाप्ने, शरीरको तापक्रम कस्तो छ त, ज्वरो आएको छ कि छैन, के छ भनेर पत्ता लगाउनलाई चाहिँ हामी अहिले सबै व्यवस्थापन गरेका छौँ। सामानहरू चाहिने जस्तै चाहिँ अनि आफू पनि सुरक्षित हुनु पर्यो।
पशुपति नगरमा 2 हेल्थ डेस्क राखेर नाकाबाट बाहिरिने भित्रिने प्रत्येक व्यक्तिको तापक्रम जाँच भइरहेको छ। अहिलेसम्म जाँच गरिएका सबै व्यक्तिको तापक्रम सामान्य नै रहेको पाइएको छ। एउटा डेस्कमा नेपालबाट बाहिर जानेको र अर्कोमा नेपाल भित्रिने व्यक्तिको तापक्रम जाँच गरिँदैछ। यताबाट बाहिरिने व्यक्तिलाई कोरोनाबारे सचेत गराएर सुरक्षित रहन आग्रह समेत गरिएको छ। डेस्कमा रहेका स्वास्थ्यकर्मीले तापक्रम जाँच्न थर्मल गन प्रयोग गरिरहेका छन्।
इलामबाट चाहिँ दार्जिलिङ, सिक्किम, त्यसपछि गएर तलतिर लागेपछि चाहिँ सिलगढी जाने बाटो पनि मेन नाका नै यही हो। यहाँ चाहिँ के हुन्छ भने बिहान 6 बजे नाका खुल्छ र 6:30 बजे नाका बन्द हुन्छ। तबसम्म चाहिँ अब यहाँ हाम्रो हेल्थ डेस्क पनि बसिरहेको छ। सूर्योदय नगरपालिकाबाट डाक्टर साहबको टिमै यहाँ बस्नुभएको छ। यसमा हामीले चाहिँ के गर्छौँ भने उहाँहरूलाई सहयोग गर्ने, समन्वय गर्ने, यस्तो प्राविधिक कुराहरू सबै उहाँहरूले हेर्नुहुन्छ। हाम्रो काम चाहिँ के भन्दाखेरि अब जति पनि मान्छेहरू आउँछन् त्यसलाई लाइन लगाएर लाइन लगाइदिने, त्यसपछि उहाँहरूलाई सहयोग गर्ने।
भारततिरबाट आउने व्यक्तिको तापक्रम बढी पाइएमा वा कोरोनाको आशंका भएमा फिर्ता पठाइने गरिएको छ भने नेपालबाट बाहिरिने व्यक्तिमा कोरोनाको आशंका भए सम्बन्धित स्वास्थ्य संस्थामा उपचारका लागि पुर्याउन समन्वय गरिएको छ। स्वास्थ्य जाँचका लागि बिहान 6 देखि साँझ 6 बजेसम्म डेस्क खुला राखिएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। आज हर्ष र उल्लासको पर्व फागु एक आपसमा रंग खेलेर मनाइँदै कोरोनाका कारण यस वर्षको होली फिक्का। पाल्पाको तानसेन स्थित सिलखान टोलमा 6 महिना अघि फुटेको ढल अझै मर्मत भएन। ढलको फोहोरले 200 मिटर सडक दुर्गन्धित हुँदा स्थानीय मारमा। र व्यक्तिगत जग्गा मिचेर बनाइएको सडकमा पर्खा लगाएपछि रूपन्देहीको मुर्गिया सिसौ डाँडा सडक अवरुद्ध। व्यक्तिगत जग्गा मिचिँदा पनि स्थानीय तह मौन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनता हेल्थ प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।